पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल भाद्र महिनाको 28 गते रहेको छ र समग्रमा मैले आजबाट मंगल ग्रहले राशि परिवर्तन गरिसकेका छन् र मंगल ग्रहले राशि परिवर्तन गर्दा देश, राजनीतिक र समाजमा राशिहरूमा के कस्तो यसको प्रभाव रहनेछ, देश विदेशदेखि लिएर विभिन्न देश विदेशको राजनीतिक क्षेत्रहरू लिएर मंगल ग्रहले तुला राशिमा प्रवेश गर्दै गर्दाखेरि विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यसको बारेमा लिएर म समग्रमा हजुरहरूको माझमा उपस्थित भएको छु। जस्ताका जस्तै भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बस्नुहोला। मंगल ग्रह तुला राशि र मेष राशिका प्रतिनिधि दुईटा राशिको मालिक हो र मकर राशिमा विशेष गरेर मंगलदेव उच्च हुने गर्छन्। वृश्चिक राशि र मेष राशिको मालिक हुन्। मकर राशि शनिको घरमा गएर उच्च हुने गर्छन् भने कर्कट राशिमा नीच हुने गर्छन् र तुला राशिमा मंगल ग्रहको प्रभावले विभिन्न राशिलाई राम्रो नराम्रो प्रतिफल दिन सक्छ। आज 2082 साल भाद्र 28 गते सेप्टेम्बर महिनाको 13 तारिक शुक्रको घरमा मंगलको प्रवेश तुला राशि सप्तम भावमा भएको छ, जसले गर्दा देश विदेश शेयर बजार आदिमा अनेक प्रकारको राम्रो र नराम्रो प्रभावहरू पर्नेछन्। वैदेशिक ज्योतिषशास्त्रमा मंगल ग्रहलाई उग्र स्वभावको ग्रह, आक्रमण, कार्य ऊर्जाको र शक्तिको प्रतिनिधिका कारक ग्रह मानिन्छ। मंगललाई प्राय योद्धा भनेर पनि चिनिन्छ। मंगल ग्रहले व्यक्तिको अवरोधको सामना गर्ने क्षमता र लक्ष्य प्राप्ति गर्नमा सही दिशामा अगाडि बढाउने र बाहिरी संसारिक र संसारसँग अन्तर्क्रिया गर्ने तरिकालाई चाहिँ प्रभाव पारिदिन्छ मंगल ग्रहले। मंगल ग्रह साहस र मनोकामना र हिंसाको प्रतीक पनि हो र कुण्डलीमा मंगल ग्रहको स्थितिले के के कुराहरू हुँदैछन् त, विभिन्न देश विदेश र यस्तै गरी करियर जीवनको दिशामा के कस्तो प्रभाव पार्छ त्यो बारेमा पनि हजुरहरूलाई राम्रोसँग जानकारी दिनेछु मैले। र ज्योतिषशास्त्रमा मंगल ग्रहलाई एउटा ऊर्जाको कारक र सङ्कल्पको कारक प्रतीक मानिन्छ, जसले एकदमै मैले जे काम गर्छु भनेर आँटिसक्यो भने त्यो कामलाई गर्छ। यसलाई चाहिँ योद्धाको ग्रह भनेर चिनिन्छ। मंगल ग्रह साहस, मनोकामना, जोस र क्षमताको प्रतिनिधि र बलको प्रतिनिधि ग्रह हुन् र मंगललाई चाहिँ पुरुषकारक ग्रह पनि हो। मंगल ग्रहले हाम्रा लक्ष्यहरूलाई प्राप्त गर्न अत्याधिक शक्ति प्रदान गर्ने ग्रह हो, जसको कुण्डलीमा मंगल उच्च हुन्छन्। चुनौतीको सामना गर्ने र हामी साहस कसरी बन्न सक्छौँ, बिना हाम्रा विचार व्यक्त कसरी गर्न सक्छौँ भन्ने मंगलले देखाउँछ। र यदि यो अग्नितत्व ग्रह हो र शक्ति र इच्छासँग सम्बन्धित ग्रह हो, हाम्रो ऊर्जाले कसरी यसलाई चाहिँ प्रयोग गर्छ र भन्ने कुरामा मंगल ग्रहको प्रभाव हामी सोच विचार गरेर आवेगपूर्ण प्रतिक्रिया यो सबै मंगल ग्रहमा निर्भर पर्छ। मान्छे कतिको साहसी छ, कतिको बलवान छ, कतिको बुद्धिजीवी छ, कतिको रिसा छ, कतिको घमण्डी छ, यी सम्पूर्ण मंगल ग्रहले पार्छ। र वैदेशिक ज्योतिषशास्त्र अनुसार मंगल ग्रहलाई कुञ्ज पनि भनिन्छ। यो एक निडर पुरुष र तत्व अशुभ ग्रह पनि मान्ने गरिन्छन्। मंगल ग्रहलाई मेष र वृश्चिक राशिको शासक भएर दुईटा राशिमा शासन गर्छन्। कर्कट राशिमा निचो हुन्छन्, मकर राशिमा उच्च हुन्छन्। जन्मकुण्डलीमा राम्रो स्थानमा रहेको मंगलले व्यक्तिले राजसुख परिपाटहरू उसले प्राप्त गर्छ, प्रतिनिधि गर्ने क्षमताको प्राप्ति गर्छ, भरिपूर्णता हुन्छ। पीडित यदि कसैको पनि कुण्डलीमा मंगल पीडित छ भने, अशुभ छ भने व्यक्तिलाई आक्रमणता, रिस, द्वन्द्व, धीरताको कमी र वैदिक ज्योतिष शास्त्र अनुसार मंगललाई ऊर्जाको कारक पनि हो। मान्छेको जीवनमा ऊर्जाको कमी हुन्छ, इच्छा शक्ति, आक्रमण कार्य, दृढ सङ्कल्पको प्रतीक भएका कारणले यी सम्पूर्ण कम हुन्छन्। जब मंगल राहु केतु आदि शनिबाट पीडित छ भने, कुण्डलीमा कमजोर छ भने यो कुण्डली अशुभ मानिन्छ र यस्ता व्यक्ति रिसाउने, अधीर, दुर्घटना, असमयको शिकार हुन पुग्छन् र रगतसँग सम्बन्धित विकारहरू पनि हुन पुग्छन् र सम्बन्धित वाद विवादमा पनि परिरहेका हुन्छन्। तुला राशिमा मंगल ग्रहको गोचर कहिलेसम्म छ भन्दाखेरि 2082 साल भाद्र आज 28 गतेबाट रातिको 8:18 तुला राशिमा प्रवेश गर्नेछन्। यो शत्रु राशि हो, त्यसैले यस राशिमा मंगल ग्रहको उपस्थित रोचक नहुने भएका कारणले, रोचक हुने भएका कारणले यसको मंगल ग्रहको गोचरले देश विदेश शेयर बजारमा कस्तो प्रभाव पार्छ र राजनीतिक क्षेत्रमा कस्तो प्रभाव पार्छ यसको बारेमा पहिला चर्चा गरौँ। मंगल ग्रह कारक ग्रह हुन् र ऊर्जाका ग्रह हुन् भने तुला राशिमा मंगल ग्रहको सद्भावले साझेदारीको प्रतीक हो। जब मंगल ग्रह तुला राशिमा प्रवेश गर्दछन्, मंगल ग्रहको जल तत्व राशिमा एकदमै निच हुने भएको कारणले तुला राशिमा छन्। यो कूटनीतिक शैलीसँग सम्बन्धित मिल्ने गर्दछ र यो समयमा विचार, आफ्ना प्रत्यक्ष अभिव्यक्ति भन्दा सञ्चार सहयोग प्राथमिकता दिइन्छ यसमा। र यसै गरी यस समयमा मानिसहरू सम्बन्ध साझेदारी र सामाजिक सम्बन्धमा प्रयास गर्ने प्रेरित हुन सक्छन्। भनेदेखि जति पनि देश विदेशमा हुनुहुन्छ प्राय यसले चाहिँ निष्पास परम्पराका र लाभ खोज्दै हिँड्ने। मंगल ग्रहले आक्रमण रणनीति सोचाइलाई बढावा दिनेछ भनेदेखि मंगल ग्रहले यो बेलामा आजबाट जब राशि परिवर्तन गर्यो, रचनात्मक काम, कानुनी मामिलामा र टोलीसँग सम्बन्धित कुनै पनि कामहरूसँग सम्बन्धित परियोजनामा छिटो अगाडि बढ्नमा यसले प्रेरणा गर्नेछ। यो चुनौती भनेको आक्रमण अनिवार्यबाट बच्नुपर्छ र किनकि तुला राशिमा रहेको मंगल कहिलेकाहीँ अरूको विचारमा अत्याधिक जोड दिन, साहसी कार्य गर्न बाध्य बनाउन सक्ने सम्भावना हुन्छन्। मानिसहरूले आफ्नो कार्य र विश्वासलाई अझै समाजपूर्ण सन्तुलन र दृष्टिकोणबाट परिवर्तन महसुस गर्न सक्छन्। मंगल ग्रहले तुला राशिमा प्रवेश गर्दाखेरि सामान्यतः सिधापन आक्रमणसँग सम्बन्धित, तर तुला राशिमा यो न्याय कूटनीतिक चाहनाले सन्तुलन हुन्छ र यस समयमा सम्बन्ध टोली कार्य जित समाधान खोज्नमा बढी जोड दिन सक्छन्। र यसै गरी अब राजनीतिक सरकार तुला राशिमा मंगल ग्रहको प्रवेश छ, यसले गर्दाखेरि विश्वमा भारत सरकारसँग सम्बन्धित अन्य तथा उच्च पद स्थान राजनीतिक क्षेत्रहरूमा सोच विचार गरेर काम गरिरहेको हुनुपर्ने स्थिति देखिन्छ। किनकि यति बेला मंगल तुला राशिमा शत्रु राशिमा रहेका छन्। व्यवहारिक योजना बनाएको र तुला राशिमा रहेको मंगलले शुक्रसँग सम्बन्धित केही विशेष कुराहरू पनि सेयर गर्दछ र त्यसैले सरकारी अधिकारीहरू यस समयमा अन्तिम निर्णय लिनु अघि आफ्ना योजनाहरू कार्यहरूबाट नजिकको जाँच अति आवश्यक छ। जब सरकारले मेकानिक, औषधि आदि जस्ता अन्य केही क्षेत्रहरूमा अत्यधिक सङ्ख्यामा मानिसलाई चाहिँ लाभ दिने योगहरू गर्नेछ र जोरदार रूपमा चाहिँ कार्य गर्नेछ। यस अवधिमा देशका नेताहरू आक्रमण त विचारशील बुद्धिमान तरिकाले काम गर्नुपर्ने स्थिति आउन सक्छ। किनकि मंगल ग्रहले तुला राशिमा प्रवेश गर्दाखेरि शिक्षिका, डाक्टरसँग सम्बन्धित र मेकानिकसँग सम्बन्धित क्षेत्रहरूमा यस समयमा मेकानिक क्षेत्रहरूमा व्यक्तिहरूले निकै लाभ उठाउनेछन्। इन्जिनियर, IT क्षेत्रहरूमा, नर्सिङ क्षेत्रहरूमा शिक्षामा प्रगति हुनेछ, जसले जनतालाई अत्याधिक लाभ र फाइदा पुर्याउनेछ। सफ्टवेयर, IT, mechanic, engineer, उद्योग धन्दासँग सम्बन्धित हदसम्म फाइदा हुने योगहरू छन् मंगल ग्रहका कारणले। र यस अवधिमा कवि र लेखक धेरै प्रगति हुनेछन्। विभिन्न विषयको लेखहरूको प्रगति हुनेछ। तुला राशिमा मंगलको गोचरले विश्व व्यापार वार्तालापका लागि पनि अनुकूल शुभ साबित हुने देखिन्छ। र यसै गरी कला, फेसन, मनोरञ्जन यी क्षेत्रहरूमा मंगल ग्रहको गोचरले मनोरञ्जन सँगसँगै फेसन र उद्योगलाई पनि अत्याधिक लाभ पुर्याउनेछ। वस्तुकला, डिजाइन र आन्तरिक डिजाइनमा काम गर्ने व्यक्तिहरूलाई यो गोचरले अत्याधिक फाइदा पुर्याउनेछ। र यो कपडा मिल, फेसन र उद्योग धन्दासँग सम्बन्धित मानिसहरूलाई यति बेलाको समयमा अत्याधिक लाभ पुर्याउनेछ। अब तुला राशिमा रहेको मंगलले आजबाट तुला राशिमा मंगल प्रवेश गरेका छन् सेप्टेम्बर 2025 13 तारिक। यस ग्रहमा तुला राशिमा प्रवेश गरे सँगसँगै सेयर बजारमा पनि तपाईको लागि मंगल ग्रह तुला राशिमा गोचर गर्दाखेरि रासायनिक मल उद्योग, चिया उद्योग, कफी उद्योग, स्टिल उद्योग र हिल्ड उनी मिल्सहरूमा वृद्धि हुनेछ। साथसाथै मंगल ग्रहको यस गोचरले औषधि कम्पनीहरूमा पनि राम्रो प्रदर्शन गर्न सक्छन् र शल्यक्रियाहरू र उद्योग व्यवसायहरूमा पनि राम्रो फलको प्राप्ति हुनेछ। र रिलायन्स इन्डस्ट्री, अन्तर सौन्दर्य प्रदानहरू, उद्योग, कम्प्युटर, सफ्टवेयर र प्रविधि, IT अन्य क्षेत्रहरूमा मन्दी जारी रहनेछ। यस समयमा घर जग्गा, जमिन र कम्पनीहरू फस्टाउन सक्छन्। यो अत्यन्त उ छ। अनि यसै गरी यहाँ चाहिँ केही राशिलाई अत्याधिक शुभ लाभ र लटरीको योगहरू परेको छ। मैले सम्पूर्ण राशिहरू लिएर उपस्थित भएको छु। हजुरहरूले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। अब हामीले राशिफलमा चर्चा गर्नेछौँ कुन राशिलाई शुभ रहेको छ भनेर र कुन राशिलाई। म 12वटा राशि हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका लागि मंगल ग्रह तपाईको लग्नेश र अष्टमेशका मालिक हुनुहुन्छ र यसै गरी सातौं घरमा उपस्थित हुँदा शत्रु राशिमा हुँदाखेरि सातौं घरमा लग्न स्वामीको परिस्थितिले यस घरको गुणहरूलाई अत्याधिक बढाउनेछन्। सातौं घरको मंगलले यो गोचरले तपाईलाई सम्बन्धको बारेमा जोस र आँट, बल र पराक्रमको वृद्धि गराउनेछन् भने सातौं घरबाट मंगल ग्रहले सबै महत्त्वपूर्ण कुराहरूलाई तपाईको जीवनलाई केन्द्रबिन्दु बनाएर तपाईको कुनै पनि राम्रो परिणाम ग्रहको पक्ष स्थिति युतिमा निर्वाह गर्नका लागि सबै फरक बाटाहरू प्रभाव पार्दैनेछ। अबबाट यो गोचर विभिन्न वकिलहरू, कानुनी र कार्पेन्टर कम्पनीहरू लगायत व्यक्तिगत जीवनहरूमा अनुकूल शुभ साबित हुनेछ मेष राशिका व्यक्ति। जब मंगल सातौं घरमा हुन्छन् तब व्यक्ति आफ्नो सिपमा व्यस्त हुन्छ, परिस्थितिको सामना गर्दै हार मान्दैन र जस्तोसुकै बाधा भए पनि अगाडि बढ्न चाहन्छ। लग्नेश उपस्थितिको कारणले आर्थिक अवस्थाको लागि पनि अनुकूल हुनेछ र मेष राशिका व्यक्तिहरूलाई यति बेला तपाईको मंगल ग्रह अष्टम र लग्नेशको मालिक भएर सप्तम स्थानमा तुला राशिमा गोचर गर्नुभएको छ। यो गोचरले, यो प्रभावले तपाईको मनलाई चाहिँ एउटा बेचैनी, अशान्तिको प्रभाव र वाद विवादको योग पनि बनाउन सक्छ। केही काममा रुकावटको सामना पनि गर्नुपर्ने स्थिति हुन्छ। जागिर, पेसा, व्यापार र नोकरीका लागि दबावको महसुस मेष राशिलाई हुन सक्छ। बेहतर अवसरहरूको खोज तलास गर्नु, नोकरी बदल्ने विचार गर्नु, यो चाहिँ मेष राशिका व्यक्तिहरूलाई आउन सक्ने योगहरू धेरै देखिएका छन् यति बेलाको समयमा। व्यापार गर्नेहरूका लागि आफ्नो साझेदारीसँगको कुनै कुरामा मतभेद हुन सक्ने सम्भावना त्यत्तिकै देखिन्छ मेष राशिका व्यक्तिहरूलाई। र आर्थिक रूपमा तपाईको हेर्ने हो भने आम्दानी खर्च दुवै हुनेछन् मेष राशिलाई। यात्रामा खर्च बढी हुन सक्छ, जसले गर्दाखेरि आर्थिक नोक्सानीको बाटो बोक्नुपर्ने स्थिति छ। व्यक्तिगत जीवनमा तपाईको आफ्नो जीवनसाथीप्रति भावनात्मक रूपमा राम्रोसँग बुझ्नमा तपाई सक्षम हुनुभयो भने राम्रो हुन्छ, नत्र एकदमै वाद विवाद हुन्छ र तपाईको दूरी सिर्जना हुन सक्छ। स्वास्थ्यको हिसाबले जीवनसाथीको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, तपाईलाई आर्थिक अवस्थामा पनि असर गर्न सक्ने योगहरू धेरै देखिएका छन्। त्यसकारणले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला। यसले शुभ फल प्रदान गर्नेछ, राम्रो प्रतिफल दिनेछ। अब मैले वृष राशि लिइसकेको छु। वृष राशिको कुनै पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने वृष राशिमा मंगलको गोचरले सातौं र बाह्रौं घरको स्वामी हो तुला राशिमा मंगलको गोचरले तपाईको आठौं घरमा गोचर गर्दैछ। यो बेला हामीले समग्रमा हेर्ने हो भने यस गोचरको प्रभावले तपाईलाई प्रायःजसो काममा अत्याधिक बाधाहरू र अवरोधहरू यहाँ आउन सक्छन्। तपाईको ऊर्जामा भरिपूर्ण रहन्छ, शक्तिपूर्ण रहन्छ, स्वास्थ्य जीवनको योग छ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाई चाहिँ आबद्ध हुन सक्नुहुन्छ, तर दबाव बढ्न सक्छ। तपाईले आफ्नो कामको राम्रो योजना बनाएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। व्यवसायमा तपाईले आफ्नो प्रतिस्पर्धीहरूबाट प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ, किनकि उनीहरूको नयाँ व्यापारिक विचारहरू ल्याउन सक्ने सम्भावना छ। आर्थिक दृष्टिकोण यस समयमा तपाईको खर्च बढ्न सक्छ, तर बचत सामान्य रहन सक्छ। व्यक्तिगत जीवनमा तपाईको जीवनसाथीसँग वाद विवाद हुन सक्ने सम्भावना धेरै छ। त्यसैले सम्बन्ध व्यवस्थापन गर्न तपाईले केही समायोजन गर्नुपर्ने स्थिति अलि बढी देखिन्छ वृष राशिका लागि। स्वास्थ्यको कुरा गर्ने हो भने असन्तुलन आहारका कारणले गर्दाखेरि पाचन क्रिया, स्वास्थ्यसँग सम्बन्धित पेट दुख्ने समस्याहरू, यस्ता अवस्थामा तपाईले आफ्नो खाने बानीमा अत्याधिक सुधार गर्नुपर्ने स्थिति अति बढी देखिएका छन्। मङ्गलबारको दिनमा दुर्गा देवीको पूजा आराधना गर्नु हजुरहरूको लागि राम्रो हुन्छ। अब मिथुन राशि लिँदैछु मैले। यदि मिथुन राशिको कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई यति समयमा हेर्ने हो भने तपाईको षष्ठौं र एघारौं घरको स्वामी प्रतिनिधि तुला राशिमा तपाईको लागि पाँचौं घरमा गोचर गर्दै हुनुहुन्छ मंगल ग्रहले। यस गोचरको प्रभावले गर्दा तपाईको बच्चाहरूको प्रगति, उन्नति, विकासको बारेमा चिन्ता हुन सक्छ र अत्याधिक तपाईको लागि चिन्तित हुन सक्ने सम्भावना पनि छ र तपाईको आध्यात्मिक मार्गबाट धर्मकर्मसँग सम्बन्धित आदिबाट लाभ हुन सक्छ। जागिर र पेसाको कुरा गर्ने हो भने यति बेलाको समयमा सहकर्मी, वरिष्ठ अधिकारी आदि समस्याको सामना गर्नुपर्ने मिथुन राशिले देखिन्छ। साथमा चाहिँ तपाईको कुनै पनि काम कर्ममा काममा असन्तुष्टिको अभाव रहन सक्छ। व्यापार यदि तपाई सट्टापट्टा वा जोखिमपूर्ण सामेल हुनुहुन्छ भने तपाईले राम्रो नाफा कमाउन सक्नुहुन्छ, तर सामान्यत रूपबाट व्यापार व्यवसायमा जति सोचिएको छ त्यति नाफा नहुन सक्छ र डर पनि मनमा उत्पन्न हुन सक्छ। आर्थिक रूपमा यो समयमा तपाईको मध्य आम्दानी भइराख्ने र तपाईको बचत गर्नमा केही सीमित सक्षम हुन सक्ने योगहरू मंगल ग्रहले देखाउँछ। व्यक्तिगत जीवनमा तपाईको आफ्नो जीवनसाथीप्रति माया, प्रेम र केही क्षण त बिताउन सक्ने योगहरू देखिएका छन्। पारिवारिक जीवनको हिसाबले हेर्ने हो भने अहङ्कार र टकरावको प्रभावले तपाईलाई चाहिँ बुद्धिमानपूर्वक काम गर्नुपर्ने र सामना गर्नुपर्ने स्थिति मिथुन राशिलाई देखाएको छ। स्वास्थ्यको कुरा गर्ने हो भने बच्चाहरू स्वास्थ्यसँग सम्बन्धित खर्च बढ्न सक्छ, तपाईलाई चिन्ता अति बढी हुन सक्छ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, यसले तपाईलाई धेरै राम्रो प्रतिफल परिणाम दिन्छ।
कर्कट राशि लिएको छु मैले। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई मंगल ग्रह पाँचौं र दशौं घरको स्वामी भएर तुला राशिमा मंगल ग्रहको चौथो घरमा प्रवेश भएको छ। यो गोचरले तपाईलाई दैनिक जीवनमा पूर्णत सन्तुष्टि देखाउँदैन। अशान्तिको भावहरू, घरमा अशान्तिको भावहरू, कलह, कहिलेकाहीँ तपाईलाई अलिकति पछाडि परेको महसुस आदि बाधाहरू आउन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, यसमा समयमा तपाईले आफ्नो काम राम्रोसँग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो लागि नाम कमाउन तपाईले सङ्घर्ष गर्नुपर्छ। व्यापारको क्षेत्रमा तपाईले अत्याधिक परिश्रम गर्नुपर्ने र राम्रो नाफा कमाउन सक्नुहुन्छ र आफ्ना प्रतिस्पर्धीहरूलाई कडा प्रतिस्पर्धामा दिन पनि सक्षम हुन सक्नुहुन्छ। आर्थिक रूपमा तपाईले पारिवारिक जीवन, सुख सुविधा खर्च गर्न सक्ने योगहरू छन्, त्यसैले तपाईलाई खुसी बनाउनेछ। तपाईको बचत पनि बढ्न सक्छ र तपाईको व्यक्तिगत जीवन आफ्नो जीवनसाथीसँग विशेष क्षणहरू बिताउनमा सक्षम हुनुहुनेछ। तपाईको सम्बन्ध मिठास पनि बढ्नेछ। र स्वास्थ्यको हिसाबले यति बेलाको समयमा हेर्ने हो भने मंगल ग्रहको गोचरले तपाईलाई आफूलाई फिटफाट स्वास्थ्य राख्न सक्षम हुन सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्, जसले स्वास्थ्यको ऊर्जा र आनन्द लिनुहुनेछ। ओम सोमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने सिंह राशिलाई मंगल ग्रह चौथो र नवौं स्थानका स्वामी तुला राशि तपाईको तेस्रो घर पराक्रम भाव 8 जोश भाइ बहिनीको घरमा गोचर गर्दैछन्। यो गोचरले तपाईलाई विदेश जान चाहनुहुन्छ, विदेशको यात्राको लागि एकदमै शुभ योगहरू बनेका छन्। विदेशका योजनाहरू सफल रहनेछन्। आफ्नो परिवर्तन गर्न चाहने विचारहरू तपाईँ सक्षम हुन सक्नुहुन्छ र आराम सुख सुविधाहरू पनि सिंह राशिलाई मंगलले पराक्रम भावमा गोचर गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणाम आदि शुभफलको प्राप्ति पनि हुन सक्ने योगहरू धेरै देखिएका छन्। यति बेलाको समयमा तपाईको अत्याधिक उन्नति प्रगति पनि हुनेछ र राम्रो पनि हुनेछ, सुख सुविधाको पनि वृद्धि हुनेछ। र व्यापारका क्षेत्रमा यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने तपाईलाई मनोवृत्ति राम्रो नाफा कमाउन सक्ने र प्रतिस्पर्धीहरूबाट अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक रूपमा यो समय तपाईको लागि राम्रो रहनेछ। तपाईले पैसा कमाउन सक्षम हुनुहुन्छ, साथसाथै तपाईँ राम्रो बचत गर्न पनि सफल हुनुहुन्छ। व्यक्तिगत जीवन, तपाईको जीवनसाथी, प्रेम जीवन सक्षम हुनुहुन्छ। आपसी समझदारी पनि तपाईको राम्रो हुनेछ, सुधार हुनेछ, जुन तपाईको राम्रो सञ्चार शैलीको कारणले सम्भव देखिएका छन्। अनि स्वास्थ्यको हिसाबमा सिंह राशिका व्यक्तिहरूलाई ऊर्जा र आत्मविश्वासले भरिपूर्णता रहनुहुनेछ। यो खुसीको महसुस गराउनेछ कि तपाईलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्, जसका कारणले सिंह राशिका व्यक्तिलाई चौथो र नवौं घरमा रहेको तपाईको यो मंगलले अत्यन्त शुभ फलहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा सफलताहरू अत्याधिक दिलाउनेछ। करियरको कुरा गर्दा जागिर खाने कामहरू गर्ने, मंगलको गोचरबाट परिवर्तनहरू, तपाईको आफ्नो व्यापार व्यवसायहरू ठुलो नाफा र प्रतिस्पर्धामा शुभ फलका प्राप्ति हुन सक्ने योगहरू अत्याधिक बढी देखिएका छन्। यो बेला तपाईको जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू देखिएको छ र विशेष योग्य व्यापार र व्यवसायका क्षेत्रहरूमा तपाईले ठुलो मात्रामा लाभ कमाउन सक्नुहुनेछ र आर्थिक स्थिति बलियो रहनेछ। पैसासँग सम्बन्धित पनि अत्याधिक राम्रो देखिएको छ। अब कन्या राशि लिएको छु मैले। कन्या राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई तेस्रो र आठौं घरको स्वामी भएर तुला राशि दोस्रो घरमा मंगलको गोचर तुला राशिमा भएको छ। धन, परिवार, दोस्रो घर, कुटुम्ब आदि भावमा गएर जागिरीमा हुनुहुन्छ भने तपाईलाई उच्च पद, प्रतिष्ठा, मान सम्मान, आफ्नो जागिर परिवर्तन गर्ने, व्यापारको हिसाबले कार्यक्षेत्रमा सफलता प्राप्ति गर्ने, आफ्नो खुसीका लागि बढी पैसाहरू कमाउन सकिने, जोड्न सकिने, बचत गर्न सकिने, व्यापारका क्षेत्रमा जाने हो भने, यात्रामा हेर्ने हो भने वित्तको क्षेत्रमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ, सेभिङ गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन तपाईँले जीवनसाथीसँग सकारात्मक सम्बन्ध कायम राख्न सक्नुहुन्छ। नैतिक मूल्यताहरू पालना गर्ने प्रयास गर्न सक्नुहुन्छ। अति शुभ योगहरू बनेका छन् कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका व्यक्तिहरूलाई यस गोचरका प्रभावले भाग्यमा गिरावट नआउला त भन्न सकिँदैन। आर्थिक लाभ तपाईँले जोड्नुहुनेछ। प्रगतिमा केही बाधा चाहिँ हुन सक्छन्, नहुने होइन, तर सङ्घर्ष र बाधा अप्ठ्यारोसँग जुधेर करियरको कुरा गर्दा जागिर पेसामा राम्रो प्रगति, सन्तुष्टि तपाईँको लागि जागिर पेसा परिवर्तन गर्ने आदि सम्पूर्ण कुराहरू तपाईँको देखिएको छ। व्यापारको क्षेत्रबाट राम्रो प्रयासहरू हुनेछन् भने तपाईँले अत्याधिक व्यापार व्यवसायसँग सम्बन्धित यात्रा पनि थुप्रै हुनेछन्।
आर्थिक रूपमा तपाईको अति राम्रो हुनेछ, पैसा कमाउन सक्नुहुन्छ, बचतको डिल पनि राम्रो छ। व्यक्तिगत जीवन तपाईको जीवनसाथीप्रति कायम राख्न सक्नुहुन्छ, रीतिरिवाज मूल्यवानहरू पालना गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट ऊर्जा भरिपूर्ण रहेर आफ्नो स्वास्थ्यलाई पनि कायम राख्न सक्ने सफलताका योगहरू छन्। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। अब मैले तुला राशि लिइसकेको छु। यदि तुला राशिको कुनै पनि गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तुला राशिको लागि मंगल ग्रह दोस्रो र सातौं घरको स्वामी हुनुहुन्छ। तुला राशिमा मंगल ग्रह तपाईको पहिलो घरमा लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले पैसा कमाउने, पारिवारिक वातावरण अत्याधिक रमाइलो बनाउनेछ, साथीहरूको विश्वास जित्नेछ। यसबारेमा चिन्तित हुन कुनै पनि आवश्यकता देखिँदैन। जागिर, पेसा, व्यापार, व्यवसाय, आँट, जोस, बल, पराक्रम र काममा प्रगति गर्न चाहनुहुने, उच्च अधिकारीहरूबाट प्रशंसा पाउनुहुने, सफलता प्राप्ति गर्न सक्ने, अग्रपंक्तिमा तपाईँ अगाडि बढ्न सक्ने, व्यापारको क्षेत्रबाट तपाईँले राम्रो प्रगतिको योजना बनाएर ठुलो नाफा कमाउन सक्ने योगहरू कारणहरू तपाईँका जीवनमा नाफाको स्थिति अत्याधिक बढी देखिएको छ। र साथमा चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको लाभदायक बन्नेछ, पैसा कमाउन सक्नुहुन्छ र तपाईँको बचत पनि राम्रो हुन सक्ने देखिन्छ। र तपाईँको व्यक्तिगत जीवनमा पनि तपाईँको अत्यन्त शुभ देखिएका छन्। जीवनसाथीप्रति खुसीका क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ, पारिवारिक र सन्तुष्टि दुवै खुसीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ र स्वास्थ्यको दृष्टिकोणबाट पनि पुरै ऊर्जा र आत्मविश्वास आफूलाई भरिपूर्णता रहनेछ। यसले गर्दाखेरि जति पनि तुला राशिको हुनुहुन्छ, यो मंगल ग्रहले तपाईँको राशिमा प्रवेश गर्दै गर्दा अत्यन्त आनन्द स्वास्थ्यको पनि लिनुहुनेछ। रोग बिमारबाट यदि पीडित हुनुहुन्छ भने राहत मिल्नेछ र ओम भार्गाय नमः मन्त्रको दैनिक रूपमा अझै जप गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। अति शुभ फलको योगहरू पनि धेरै देखिएको छ। यो समय तपाईँको लागि लाभको योगहरू हो। अब यसै गरी मैले अर्को राशि लिँदैछु, वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिहरूका लागि मंगल ग्रहले तुला राशिमा प्रवेश गर्दाखेरि लग्नेशको स्वामी र सप्तमेशको स्वामी भएर तपाईँको 12औं घरमा गएर गोचर गरेको छ। यो गोचरले गर्दा तपाईँको लामो दूरीको यात्रा विशेष गरेर हुन सक्ने, पैतृक सम्पत्ति सट्टापट्टाको लाभहरू उठाउन सकिने, विदेश संस्था र विदेशी कम्पनीबाट लाभ उठाउन सक्ने, जागिर पेसाको कुरा गर्दा प्रगति आफ्नो जागिरमा परिवर्तनको बारेमा सोच्न सकिने। यस समयमा तपाईँले धेरै राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ र तपाईँको डर भने यसमा अलिकति रहन सक्छ, कुनै प्रदर्शनकारीहरू आदि यस्ता चिजहरूमा डर रहन सक्छ। व्यापारको क्षेत्रमा धेरै नाफा कमाउन तपाईँलाई सजिलो त हुने छैन, सङ्घर्षसँग जुझ्नुपर्ने स्थिति देखिएको छ। यसमा सामान्यतः मात्रामा नाफा कमाउन अलिकति बाध्य हुन सक्ने सम्भावना छन् र आर्थिक रूपमा खर्च हत्तै रूपमा बढ्न सक्छ, जसले तपाईँलाई चिन्ता बनाउन सक्छ। तपाईँको आपत्ति सँग सम्बन्धित मनलाई कन्ट्रोल गर्नुपर्नेछ र तपाईँको सम्पत्तिमा उतार चढावहरू आइराख्नेछन्। व्यक्तिगत जीवन तपाईँले आफ्नो जीवनसाथी पूर्ण सहयोगहरू नपाउने र पारिवारिक जीवनमा समस्या उत्पन्न हुन सक्ने र कलहको निर्माण हुन सक्ने योगहरू धेरै बनेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने पनि तपाईँको जीवनसाथीको उपचार पैसा खर्च गर्नुपर्ने हुन सक्छ, जसको कारणले तपाईँलाई मानसिक रूपमा विचलितको महसुस गराउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसकारणले ओम मङ्गलाय नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला, यसले तपाईँलाई राम्रो प्रतिफल दिन्छ। र म अर्को धनु राशि लिइसकेको छु। मंगल ग्रहले राशि परिवर्तन गर्दा तुला राशिमा प्रवेश गर्दाखेरि समग्र हामीले 12वटा राशि, देश विदेश, राजनीतिक क्षेत्र, शेयर बजार आदिको बारेमा मैले सबै कुराहरू लिएर आएको थिएँ भनेदेखि अब यहाँको कुरा के छ भन्दाखेरि धनु राशिमा मंगल ग्रहको गोचर गर्दाखेरि तपाईँको धनु राशिमा मंगल ग्रहले पाँचौँ घरको स्वामी हुन् र यहाँ चाहिँ तपाईँको आय भावमा 12औं घरको पनि स्वामी भएर 12औं आय घरमा 11औं घरमा इन्कम स्रोत भावमा गएर गोचर गर्दछन्। यो गोचरले गर्दाखेरि तपाईँको भोलि गएर आफ्ना सन्तानहरूप्रति शिक्षा दीक्षाका प्रति लिएर अलिकति चिन्ताजनक अवस्थाहरू उत्पन्न गराइदिन सक्छ। साथसाथै आध्यात्मिक माध्यमबाट लाभहरूका सङ्केतहरू देखिएका छन्। जागिर पेसाको कुरा गर्ने हो भने काममा सहकर्मीहरू, वरिष्ठ अधिकारीहरूको सामना तपाईँले गर्नुपर्नेछ। काममा सन्तुष्टि नमिल्ने र असन्तुष्टिको प्रभावहरू अलि बढिरहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। र व्यापारको क्षेत्रमा यदि तपाईँले सट्टासँग सम्बन्धित काम गर्नुभयो भने तपाईँलाई धेरै नाफा हुन सक्छ, नाफा कमाउन पनि सक्नुहुन्छ। व्यापार व्यवसाय जगत क्षेत्रमा अत्याधिक नाफा पाउनुहुने योगहरू बनेका छन्। सङ्घर्षसँग जुझ्नु पर्यो। तपाईँको व्यक्तिगत जीवन, जीवनसाथीसँग विभिन्न प्रेम मायाका क्षणहरू बिताउनु हुने र पारिवारिक समस्याका कारणले गर्दा कहिलेकाहीँ अहङ्कार र सम्बन्धमा तनावको सिर्जना हुन सक्ने योगहरू धनु राशिलाई धेरै नै बनेको छ। र स्वास्थ्यको दृष्टिकोणबाट आफ्ना बच्चाहरूको स्वास्थ्यमा खर्च गर्नुपर्ने हुनसक्छ, जसले गर्दा खर्च अलिकति बढ्ने, बोझ बढ्न सक्ने चिन्ताजनक योगहरू रहेका छन्। अब मैले अर्को मकर राशि लिएको छु। मकर राशिका जति पनि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको लागि मंगल ग्रहलाई हेर्ने हो भने चौथो घर र 11औं घरको समय तपाईँको अब पूर्ण रूपमा मंगल यहाँ दशौं घर राज्य घरमा गएर गोचर गर्नेछन्। यो गोचरले तपाईँको कामको बारेमा अलिकति होसियार रहनुहोला, सचेत रहनुहोला। यहाँ खुट्टा तान्ने प्रगतिका व्यक्तिहरूले दुःख दिन सक्छन्। प्रगतितर्फ अगाडि बढ्न सक्नुहुन्छ। सरकारी जागिरको लागि राम्रो छ। पारिवारिक शुभ अवसरहरू पाउन सकिने देखिन्छन्। करियरको जागिर पेसाको कुरा गर्दा तपाईँको नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ, जसले तपाईँलाई सन्तुष्टि, सफलता, तपाईँलाई यात्रामा अगाडि बढ्न सक्ने, व्यापार व्यवसायमा नाफा कमाउन सक्ने, प्रतिस्पर्धाको कडा प्रतिस्पर्धामा सफल हुन सक्ने योगहरू छन्। आर्थिक रूप तपाईँको लागि पैसा कमाउने सन्तुष्टि, तपाईँको जीवन आर्थिक स्थिति बलियो रहन सक्ने योगहरू धेरै देखेका छन्। व्यक्तिगत जीवन, जीवनसाथीसँगको राम्रो कायम राख्न सक्नुहुन्छ र मिठो बोली उनीहरूका लागि विश्वास जित्न सक्ने, सफल हुन सक्नेछन्। स्वास्थ्यको दृष्टिकोणबाट यो समय स्वास्थ्य राम्रो रहनेछ, जुन तपाईँको ऊर्जा र आँट बलको पराक्रमको वृद्धि हुनेछ। ओम माण्डाय नमः मन्त्रको जप गर्नुहोला। अब कुम्भ राशिको बारेमा चर्चा गरौँ। यदि कुनै पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने यति बेलाको समयमा दशौं घरको स्वामी तुला राशि मंगल ग्रहको गोचरले तपाईँको नवौं घरमा हुनेछन्। यो गोचरले तपाईँको कडा परिश्रमको राम्रो परिणाम पाउनुहुनेछ। आध्यात्मिक गतिविधि मार्फत शान्ति र सन्तुष्टि प्राप्ति गर्नुहुनेछ। जागिर पेसाको क्षेत्रमा तपाईँको आफ्नो काममा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। आफ्नो पहिचान बनाउन सक्नुहुन्छ र यसै गरी व्यापारको क्षेत्रबाट पनि तपाईँलाई अत्याधिक राम्रो पैसा कमाउने, जोड्ने, बचत गर्न सक्ने सफलताका योगहरू छन् र प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रति मन जित्न सफल भइन सक्ने देखिन्छ र तपाईँको उनको काममा पूर्णता सहयोगहरू प्राप्ति हुनेछन्। स्वास्थ्यको दृष्टिकोणबाट पनि स्वास्थ्य राम्रो रहेर भित्री दृढ सङ्कल्पहरू र शक्तिहरूको वृद्धि हुनेछ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु, मीन राशि। मीन राशिका व्यक्तिहरूलाई मंगल ग्रह दोस्रो नवम घरको स्वामी तुला राशिमा मंगलको गोचर तपाईँको आठौँ घरमा हुनेछन्। यसको प्रभावले तपाईँलाई कडा परिश्रम, प्रयासको थप बाधाहरू सामना गर्नुपर्ने हुनसक्छ। यसबाहेक तपाईँका पैसासँग सम्बन्धित समस्याहरू, व्यक्तिगत जीवनमा केही कठिनाइहरू सामना हुन सक्छन्। करियरको कुरा गर्दा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो सन्तुष्टि प्राप्त हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो विचार गर्न सक्नुहुन्छ र व्यापारको क्षेत्रमा अचानक घाटा हुने, डुब्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। तपाईँले विभिन्न अवसरहरू प्राप्त गर्दा गर्दै पनि पैतृक सम्पत्तिबाट पनि केही लाभको प्राप्तिको योगहरू बनेका छन् र व्यक्तिगत जीवनमा तपाईँ आफ्नो जीवनसाथीसँग मतभेद, बाधा, अप्ठ्यारा परिस्थिति, यस्तो अवस्थामा तपाईँ बुद्धिमानपूर्वक काम गर्नुपर्ने हुन्छ। सम्बन्ध राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँलाई पाचन समस्याहरू हुन सक्ने सम्भावना छन्। कारण तपाईँलाई चाहिँ समस्याग्रस्त र दुखीको महसुस गराउन सक्छ। मीन राशिलाई त्यति राम्रो छैन। ओम गुरवे नमः दिनहुँ तपाईँले मन्त्र जप गर्नुपर्छ। यो थियो मंगल ग्रहले राशि परिवर्तन गर्दा 12वटा राशिलाई देशमा, विदेशमा, राजनीतिक क्षेत्र आदि समग्रमा मैले लिएको थिएँ। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी।